नमस्कार, बिजनेस न्युजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। ३०औं राष्ट्रिय लघु घरेलु तथा साना औद्योगिक प्रदर्शनी सफल भएको उद्योग विभागको भनाई। अनुदान, कर्जा र कच्चा पदार्थको सहजता गर्न साना उद्योगीको माग। कृषिमा बजेट कम छुट्याएको भन्दै कृषि मन्त्री खनालको असन्तुष्टि। किसान पेन्सन कार्यक्रम बजेटमा समावेश नगरिएको गुनासो। राष्ट्र बैंकद्धारा सरकारी ऋणपत्र कारोबारका लागि बजार निर्माताको लाइसेन्स खुल्ला, पुराना संस्थाले समेत लाइसेन्स नविकरण गर्न सक्ने। अर्घाखाँचिको सन्धिखर्कमा रहेको एउटा गाउँका किसानहरु व्यावसायिक बाख्रा पालनमा आकर्षित, गाउँभर अस्ट्रेलियन बोयर जातको बाख्रा पाइने। र बजेट सार्वजनिक भएयता शेयर बजारमा विक्रीचाप बढ्दा परिसूचक नेप्से दबाबमा, लगानीकर्ता भने मौद्रिक नीतिको पर्खाइमा। हामी निरन्तर बिजनेस न्युजमा छौँ। उद्योग विभागले ३०औं राष्ट्रिय लघु घरेलु तथा साना औद्योगिक प्रदर्शनी 2076 सफल भएको जनाएको छ। उद्योग विभागको संयोजकत्व तथा नेपाल घरेलु तथा साना उद्योग महासंघको आयोजनामा काठमाडौँमा 5 दिने प्रदर्शनी आयोजना गरिएको छ। आयोजकले प्रदर्शनीमा अपेक्षा गरे अनुसारको व्यापार तथा अवलोकनकर्ताको उपस्थिति रहेको समेत जनाएको छ। उद्योग विभागको संयोजकत्व पहिलो पटक आयोजना गरिएको प्रदर्शनीमा प्रदेश स्तरीय सहभागितालाई भने निशुल्क गरिएको थियो। लघु घरेलु तथा साना उद्योगको विकास र प्रदर्शनका लागि बजारको व्यवस्था अत्यन्तै आवश्यक रहेको भन्दै स्थानीय प्रदर्शनी केन्द्र स्थापना गर्ने पहलका लागि प्रदर्शनीको आयोजना गरिएको विभागको भनाइ छ।
उद्योग विभागले आफ्नो सहभागी संयोजकत्वमा प्राइभेट सेक्टरसँग मिलेर यो प्रदर्शनी आयोजना गरेको हो र यो जुन किसिमले हाम्रो यो अहिलेको समय र यो हेर्दाखेरि प्रदर्शनीको अवस्था, यहाँको उपस्थिति, सहभागिता र यहाँ आएका जुन उद्योगहरूको उद्यमीहरूको उपस्थिति हेर्दाखेरि हामी धेरै उत्साहित भएका छौँ। धेरै सफल प्रदर्शनी भयो भन्न चाहन्छु म व्यक्तिगत रूपमा भन्दाखेरि।
यता प्रदर्शनीमा सहभागी उद्यमीहरूले स्वदेशी उत्पादनलाई प्रवर्धन गर्नका लागि स्थानीय प्रकृतिको प्रदर्शनी स्थलको व्यवस्था गरिनुपर्ने माग गरेका छन्। प्रदर्शनीमा 7वटै प्रदेशका 70 जिल्लाका घरेलु उत्पादनहरूको 200 स्टलहरू रहेका थिए। साना तथा घरेलु उद्योगलाई सरकारले सम्बोधन गर्न नसकेको गुनासो सुरु भएको छ। नेपालमा 17,000 भन्दा बढी साना तथा घरेलु उद्योग छन्। नेपाली बजारलाई आत्मनिर्भर बनाउन योगदान पुर्याउने साना उद्योगहरूले अनुदान, कर्जा र कच्चा पदार्थको सहजता हुनुपर्ने माग गर्दै आएका छन्। एक रिपोर्ट।
साना तथा घरेलु उद्योगको प्रवर्धनका लागि भ्रिकुटी मण्डपमा मेला लागेको छ। मेलामा हिमाली क्षेत्रमा उत्पादन भएका कृषिजन्य वस्तुदेखि तराईमा रहेका औद्योगिक वस्तुले समेत स्थान पाएका छन्। साना तथा घरेलु उद्योगको विकासका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा पहिचान बनाउन सरकार लागि परेको दावी छ।
हाम्रो ब्रान्ड बनाऊ। नेपाली वस्तुहरू उत्कृष्ट छन्, राम्रा छन्। अलि फिनिसिङमा समस्या होला भने त्यसलाई चाहिँ राम्रो फिनिसिङ गरौँ, किनभने कतिपय हाम्रा पुराना टेक्नोलोजीहरू छ, नयाँ टेक्नोलोजीको प्रयोग गरौँ।
नेपालमा घरेलु उद्योगको संख्या 17,289 भए पनि घरेलु र साना उद्योगको संख्या हेर्दा 3,21,000 छ। तर सरकारी दावी जस्तो साना उद्योग मैत्री नभएको व्यवसायी बताउँछन्।
ब्याङ्कको ब्याजदेखि लिएर हरेक चिज नेपाल गभर्मेन्टले के गरेको छ भने कम्पनीहरूलाई अलिकति पनि हेर्न खोजिरहेको छैन। खोज त खोजिरहेछ तर कागजी रूपमा मात्रै हो, त्यसलाई लागू गर्न सकेको छैन। रियली सर, यो त सत्य कुरा हो फेरि, किनभने 12%देखि तपाईँको 15% 16%सम्म ब्याङ्कको ब्याज यदि हाम्रो नेपालको उद्योगहरूले तिर्छ भने त्यो प्रोडक्सन कसरी गर्न सक्छ? अनि जहिले पनि विदेशी दासी बन्ने बाध्यता पनि छ यो, होइन?
मेलामा सहभागी अधिकांश स्टलमा घरेलु हस्तकलाका सामग्रीदेखि स्वदेशी कृषिजन्य सामग्री छन्। कपडा बुन्ने हाते तानदेखि नाम कमाएका उद्योगकै कारण मेलामा सहभागीहरूको पनि आकर्षण बढेको छ। तर मेहनत बढी र प्रतिफल कम हुने भए पनि घरेलु उद्योगतर्फ साना उद्योगीको आकर्षण भने बढी छ।
नेपालकै आफ्नै देशको सामानहरू जुन अहिले हामीले प्रोडक्सन गर्ने चान्सहरू भइरहेछ, यो चाहिँ राम्रो कुरा हो। धेरै हामीले अर्गनाइजरलाई धन्यवाद दिनुपर्छ यो कुरामा। सरकारले पनि अहिले नेपाली सामानलाई, नेपाली उत्पादनलाई जुन प्रायोरिटी दिइरहेको छ त्यो खुसीको कुरा हो। हामीले सेल्स मात्रै गर्ने कुरा होइन कि हाम्रो सामान यहाँ प्रडक्सन गर्ने र हाम्रो सामान यस्तो उत्पादन भइरहेछ भन्ने कुरालाई देखाउने एउटा प्लेटफर्मको रूपमा लिएको छ र धेरै खुसी लागेको छ।
सरकारले पनि आर्थिक समृद्धिका लागि उद्योग खोलौँ, औद्योगिकरणका लागि सबै जुटौँ भन्दै सबै स्थानीय तहमा साना तथा घरेलु उद्योगको अभियान सुरु गरेको छ।
तर यो क्षेत्रमा तयार भएका वस्तुले बजार नपाउँदा उद्योगीहरू मर्कामा छन्। सरकारले मुलुकभर छरिएर रहेका लघु घरेलु तथा साना उद्योगलाई अनुदान, सस्तो कर्जा र उत्पादनलाई राष्ट्रिय बजारमा मूल प्रवाहीकरण गर्नुपर्ने व्यवसायीहरूको जोड छ। क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
कृषि तथा पशुपन्छी विकास मन्त्री चक्रपाणी खनालले कृषि क्षेत्रमा बजेट कम भएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ। मन्त्री खनालले बजेट कम भएकै कारण चालु आर्थिक वर्षमा पनि किसानहरूको माग अनुसार मलको आपूर्ति गर्न नसकिएको बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित एक साक्षात्कार कार्यक्रममा बोल्दै उहाँले किसान पेन्सन कार्यक्रम बजेटमा समावेश नगरिएको गुनासो पनि गर्नुभयो। किसान वर्गीकरण कार्यक्रम अन्तर्गत किसानलाई पेन्सन दिने प्रस्ताव गरिएको थियो भन्दै मन्त्री खनालले बजेटप्रति असन्तुष्टि व्यक्त गर्नुभयो।
अहिले किसान वर्गीकरण योजना भनेका थियौँ, लगातार त्यो छलफल पनि चलेको र कार्यक्रम बनेको, बजेट प्रस्ताव गरिएको थियो, त्यो अगाडि आएको छैन।
मन्त्री खनालले सरकारले आगामी 2 वर्षभित्र दुध, माछा र खसी बोकामा मुलुकलाई आत्मनिर्भर बनाउने गरी आवश्यक कार्यक्रम तय गरेको समेत जानकारी दिनुभयो। सरकारले चालु आर्थिक वर्षमा लक्ष्य अनुसार आन्तरिक ऋण उठाउन सकेको छैन। सरकारले दिने ब्याजदरभन्दा बजारको ब्याजदर उच्च हुँदा आन्तरिक ऋण उठ्न नसकेको देखिन्छ। यसैबेला नेपाल राष्ट्र बैंकले प्राथमिक र दोस्रो बजारमा कारोबार गर्न पाउने गरी बजार निर्माताको लाइसेन्स खुल्ला गरेको छ। एक रिपोर्ट। नेपाल राष्ट्र बैंकले बजार निर्माताको लाइसेन्सको लागि आवेदन खोलेको छ। नेपाल राष्ट्र बैंक राष्ट्र ऋण व्यवस्थापन विभागले लामो अवधिको लागि राष्ट्रिय बचतपत्र, नागरिक बचतपत्रको प्राथमिक तथा दोस्रो बजार कारोबार गर्न र वैदेशिक रोजगार बचतपत्रको दोस्रो बजार कारोबार गर्नका लागि बजार निर्माता मार्केट मेकरको लाइसेन्स नवीकरण तथा नयाँ लाइसेन्स लिनको लागि आवेदन माग गरेको छ। सरकारको तर्फबाट राष्ट्र बैंकले विभिन्न प्रकारका ऋणपत्रहरू निष्कासन गरी आन्तरिक ऋण उठाउँदै आएको छ। सोही ऋणपत्रको प्राथमिक तथा दोस्रो बजारमा कारोबार गर्नका लागि बजार निर्माता सम्बन्धी कार्यविधि 2070मा संशोधन 2073 अनुसार विभिन्न संस्थालाई बजार निर्माताको इजाजत दिँदै आएको छ। सोही व्यवस्था अनुसार यसअघि इजाजत पाएकाहरूले नवीकरण गर्न इच्छुक भएमा तोकिएको समयभित्र नवीकरण गर्न र नयाँ संस्थालाई आवश्यक कागजात सहित राष्ट्र बैंकको राष्ट्र ऋण व्यवस्थापन विभागमा आवेदन दिन समेत आग्रह गरेको छ। पछिल्लो समय सरकारले लक्ष्य अनुसार आन्तरिक ऋण उठाउन नसकेपछि नेपाल राष्ट्र बैंकले बजार निर्माताको संख्या बढाउन खोजेको देखिन्छ। बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। पछिल्लो समय नेपालमा व्यावसायिक बाख्रा पालनमा किसानहरू आकर्षित छन्। सरकारले व्यावसायिक बाख्रा पालनमा अनुदान समेत दिन्छ। अर्घाखाँचीको एउटा गाउँ जहाँ अस्ट्रेलियन जातको बोयर बाख्रा मात्र पालन गरिएको छ। एक रिपोर्ट। अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका वडा नम्बर 11मा अहिले अस्ट्रेलियन बाख्रा पालिएका छन्। गाउँका 153 जना कृषकले जलकाँडा बाख्रा पालन समूह स्थापना गरी अस्ट्रेलियन बोयर जातका बाख्रा पालन गरेका हुन्। यो बाख्राबाट राम्रो फाइदा हुने भएपछि गाउँभरका किसानले बोयर जातका बाख्रा पालेका हुन्। सामान्य हावापानीमा पालन गर्न सकिने भएको र छोटो समयमा धेरै तौल हुने भएपछि बोयर बाख्रा रोजेको जलकाँडा बाख्रा समूहका अध्यक्षले बताएका छन्। बोयर जातको बाख्रालाई दाना पानी पनि स्थानीय बाख्रालाई जस्तै दिन सकिने किसानहरू बताउँछन्। यो जातको बाख्राको मासुको मूल्य पनि 1000 रुपैयाँ प्रति केजी रहेको छ।
पहिला त हामीलाई गाह्रो गाह्रो भयो चाहिँ बाख्रा बढाउने क्रममा। अहिले हामी सबै चाहिँ किसान बाख्रा पाल्नलाई अति खुसी छौँ, किनभने बाख्रा छिटो उत्पादन हुने, तौलमा वृद्धि, अब नगद बिक्ने, पाठीको मूल्य जिउँदो 600 रुपियाँ प्रति केजी छ र पाठा मूल्य जिउँदो 1000 रुपियाँ प्रति केजी छ। काँटामा हालेपछि हाम्रो दाम पाएको भयो, त्यो माने किसान धेरै खुसी छन्। र एउटा बाख्रा पाल्नेले 4-5वटा बाख्रा अनिवार्य पालेर 35वटा बाख्रासम्म पालेको छन् हाम्रा किसानहरूले।
2071 सालमा समूह गठन गरी व्यावसायिक बाख्रा पालन सुरु गरेपछि अहिलेसम्म 2 करोड रुपैयाँ बराबरको बाख्रा बिक्री भइसकेको छ। गाउँमा बाख्रा खरिदका लागि गुल्मी, पाल्पा, रूपन्देही लगायतका जिल्लाबाट व्यवसायी तथा किसानहरू आउने गर्छन्। अर्घाखाँचीबाट नवीन केसीको रिपोर्ट। ओपिसी सिमेन्ट उत्पादन गर्दै आएको अर्घाखाँची सिमेन्ट प्रालीले आइतबारदेखि औपचारिक रूपमा पिपिसी सिमेन्टको पनि बिक्री वितरण सुरु गरेको छ। नेपाल सरकारले तोकेको मापदण्ड पूरा गरी जेठ 24 गते NS चिन्ह पाएपछि आइतबारदेखि आफूले उत्पादन गरेको PPC cement देशभरको बजारमा ल्याएको कम्पनीले जनाएको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी कम्पनीले OPC सिमेन्टबाट पाएको सफलता र उपभोक्ताको विश्वासलाई बढाउन तथा विकास निर्माणमा योगदान पुर्याउन भन्दै PPC cement उत्पादन थालेको जनाएको छ।
यो सिमेन्ट चाहिँ आफ्नै खानीबाट, आफ्नै क्लिङ्कराइजेसन युनिटबाट बनेकोले यसमा चाहिँ क्वालिटीमा चाहिँ एकरूपता हुन्छ। अर्को एउटा कुरा के भन्न चाहन्छु भने म हामीका दुईटा सेपरेट लाइन छ। कतिपय उद्योगहरूमा के हुनसक्छ भने एउटै उद्योगबाट PPC पनि बनाउने, एउटै उद्योगबाट त्यसैबाट OPC पनि बनाउँदाखेरि कहीँ ब्लेन्डिङ हुने चान्सेसहरू बढी होला कि भन्ने हुनसक्छ होला। तर हाम्रोमा टोटली इभन क्लिङ्कराइजेसन लाइन पनि छुट्टा छुट्टै छ।
कम्पनीले विश्वमा प्रचलित अत्याधुनिक प्रविधिको प्रयोग गरी BRM मेसिनबाट गुणस्तरीय सिमेन्ट उत्पादन गर्दै आएको जनाएको छ। यस्तै आफ्नै ढुङ्गा खानीबाट क्लिङ्कर बनाउने भएकाले सिमेन्टको गुणस्तरमा एकरूपता भएको समेत जनाएको छ। नेपाल राष्ट्र बैंकले जेठ 27 गते ट्रेजरी बिल निष्कासन गर्ने भएको छ। सरकारलाई आवश्यक आन्तरिक ऋण उठाउन नेपाल राष्ट्र बैंकले 4 अर्ब 9 करोड रुपियाँको ट्रेजरी बिल बिक्री गर्न लागेको हो। बैंकले जारी गरेको सूचना अनुसार 91 दिन अवधिको 2 अर्ब 26 करोड रुपियाँको र 364 दिन अवधिको 1 अर्ब 83 करोड रुपियाँको ट्रेजरी बिल निष्कासन गर्न लागेको हो। राष्ट्र बैंकले 91 दिन अवधिको ट्रेजरी बिल आगामी भदौ 24 गते परिपक्व हुने र 364 दिन अवधिको ट्रेजरी बिल 2077 जेठ 27 गते परिपक्व हुने जनाएको छ। ट्रेजरी बिलमा बैंक तथा वित्तीय संस्थाहरूले लगानी गर्न सक्नेछन्। क वर्गको वाणिज्य बैंक सिभिल बैंकले 76औं शाखा सञ्चालनमा ल्याएको छ। सरकारले एक स्थानीय तहमा कम्तीमा एकवटा वाणिज्य बैंक स्थापना गर्ने नीति लिएपछि वाणिज्य बैंकले शाखा विस्तारमा जोड दिएका छन्। सोही अनुसार धनुषाको ढल्केबरमा सिभिल बैंकले नयाँ शाखा सञ्चालनमा ल्याएको जनाएको छ। बैंकले यो शाखा स्थापनापछि प्रदेश 2 मा 5वटा शाखा पुगेको र आगामी आर्थिक वर्षभित्रमा 15वटा शाखा स्थापना गर्ने लक्ष्य लिएको जनाएको छ। बैंकले यो शाखाबाट कृषि क्षेत्रमा लगानी बढाउने जनाएको छ। त्यस्तै बैंकले छिटो, छरितो र भरपर्दो बैंकिङ सेवा दिने समेत जनाएको छ। आइतबार नेपाली बजारमा सुनचाँदीको भाउ बढेको छ। अन्तर्राष्ट्रिय बजारमा सुनचाँदीको भाउ बढ्दा नेपालमा पनि त्यसको असर परेको व्यवसायीहरूको भनाइ छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आइतबार फाइन गुणस्तरको सुन प्रति तोला 300 रुपियाँले बढेर 62,600 रुपियाँमा खरिद बिक्री भएको छ। तेजाबी सुन पनि तोलामा 300 रुपियाँले नै वृद्धि भई 62,300 रुपियाँमा कारोबार भएको छ। त्यस्तै चाँदी प्रति तोला 10 रुपियाँले बढ्न गई 725 रुपियाँमा खरिद बिक्री भएको छ। अब शेयर बजार सम्बन्धी प्रसङ्ग। जेठ 15 गते बजेट सार्वजनिक भएयता एक दिन मात्र शेयर बजार बढ्यो। त्यसपछि लगातार नेप्से घटिरहेको छ। कारोबार रकम पनि घटेको छ। बजेटपछि उत्साहित बनेका लगानीकर्ता अहिले निराश बनेका छन्। एक रिपोर्ट। सरकारले बजेट मार्फत शेयर बजारका समस्या सम्बोधन गरेको छ। बजेट सार्वजनिक भएपछि एक दिन परिसूचक नेप्से बढ्यो, तर त्यसयता लगातार नेप्सेमा गिरावट आएको छ। बजेट सार्वजनिक हुनुअघि 3 महिनाको अवधिमा नेप्से परिसूचक 200 अङ्क बढीले बढेको थियो। 1100 भन्दा तल झरेको नेप्सेमा सुधार हुन सक्ने संकेत देखिएको र अधिकांश संस्थागत लगानीकर्ताले बैंकमा निक्षेपमा रहेको पैसा शेयर बजारमा लगाउँदा नेप्सेमा उच्च वृद्धि भएको थियो। तर बजेट सार्वजनिक भएयता सस्तोमा सेयर किनेका र अल्पकालीन लगानीकर्ताले नाफा सुरक्षित गर्दा बिक्री चाप बढ्न गई नेप्से फेरि घटिरहेको छ। गत साता मात्रै नेप्से झन्डै 35 अङ्कले घट्यो, जसले मनोविज्ञानमा असर पारेको लगानीकर्ताहरू बताउँछन्। दिनौँ 1 अर्बमाथि कारोबार हुने बजारमा पछिल्लो समय 50 करोडको नजिक कारोबार भइरहेको छ। अर्कोतर्फ शेयर बजारमा आगामी आर्थिक वर्षको लागि आउने मौद्रिक नीतिले पनि असर पार्ने देखिन्छ। नेपाल राष्ट्र बैंकले वित्तीय बजारलाई मौद्रिक नीति मार्फत कसरी सम्बोधन गर्छ भन्नेमा लगानीकर्ता अन्यलमा छन्। शेयर बजारमा वित्तीय बजारको हिस्सा अहिले पनि 80% भन्दा बढी छ। त्यसैले पनि लगानीकर्ता मौद्रिक नीतिको पर्खाइमा देखिन्छन्। बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। ३०औं राष्ट्रिय लघु घरेलु तथा साना औद्योगिक प्रदर्शनी सफल भएको उद्योग विभागको भनाई। अनुदान, कर्जा र कच्चा पदार्थको सहजता गर्न साना उद्योगीको माग। कृषिमा बजेट कम छुट्याएको भन्दै कृषि मन्त्री खनालको असन्तुष्टि। किसान पेन्सन कार्यक्रम बजेटमा समावेश नगरिएको गुनासो। राष्ट्र बैंकद्वारा सरकारी ऋणपत्र कारोबारका लागि बजार निर्माताको लाइसेन्स खुल्ला, पुराना संस्थाले समेत लाइसेन्स नविकरण गर्न सक्ने।
अर्घाखाँचिको सन्धिखर्कमा रहेको एउटा गाउँका किसानहरु व्यावसायिक बाख्रा पालनमा आकर्षित, गाउँभर अस्ट्रेलियन बोयर जातको बाख्रा पाइने। र बजेट सार्वजनिक भएयता शेयर बजारमा विक्रीचाप बढ्दा परिसूचक नेप्से दबाबमा, लगानीकर्ता भने मौद्रिक नीतिको पर्खाइमा। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।